एउटा मेरो बाउ जस्तै व्यक्ति हो होइन।
हजुर।
अनि उहाँलाई थुन्दाखेरि एकदम नराम्रो मलाई चाहिँ लाग्छ। जुन दिन उहाँलाई पक्रिनु भयो होइन, जुन दिन अनि त्यो एउटा ऊ भयो कि सर, मलाई जुन राम्रो मान्छेलाई थुनेर मात्रै हुँदैन नि सर, त्यो हुन्छ र?
हुँदैन। होइन, खास गरी किन तपाईँको आँखाभरि आँसु छ? अब तपाईँ किन अब यत्रो समयसम्म उहाँलाई तपाईँले चाहिँ किन बाउ जस्तो व्यक्ति नै भन्नुभयो, किन त?
जस्तो उहाँ त मेरो बाउै जस्तो, नेपालको लागि, नेपाल आमाको लागि, नेपाललाई उहाँ बाउै हो, बाउ सरै हो।
हजुर, तपाईँसँग चाहिँ किन यस्तो पीडा, किन छ यस्तो पीडा तपाईँको मनमा? किन रविले तपाईँको निम्ति के गर्नुभएको थियो?
उहाँले म त्यो साउदीको मरुभूमि बस्दाखेरि मेरो 2000 रियाल पैसा उहाँले एक खप कल फन्को भनमा झिकाइदिनु भएको थियो। मलाई एकदम गुण छ होइन उहाँमा। उहाँको म धन सम्पत्तिमा केहीमा पछि पनि लागेको होइन, उहाँहरूको केहीमा उनीहरू लागेको होइन, तर उहाँको एकचोटि चेहरा मात्रै हेरेर म फर्किन पाए हुन्थ्यो कि, त्यही भन्न चाहन्छु कि म चाहिँ एउटा पीडित व्यक्ति पीडामा परेको, उहाँ पीडामा हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो अन्तिम इच्छा सोध्नु भयो होइन, त्यो दिन झन् मलाई त्यो मुटुमा मलाई
प्रहरीले जुन अन्तिम इच्छा सोधियो त्यो देखेपछि तपाईँ त्यो बेला विदेशै हुनुहुन्थ्यो तपाईँ?
नेपालमै हो सर, म नेपालै हो।
ए, उहाँले त्यो जुन 2000 रियाल तिरेर तपाईँलाई नेपाल झिकाइसकेपछि
होइन, मेरो आउने पैसा थियो,
आउने पैसा थियो, त्यो सबै कम्पनीको पैसा तपाईँलाई दिलाइदिनु भयो अनि नेपाल पनि तपाईँलाई झिकाउनु भयो।
24 घन्टाभित्रमा तुरुन्तै मेरो पैसा फिर्ता भयो।
भयो, नेपाल पनि झिकाउनु भयो। त्यही गुणको कारणले गर्दा तपाईँ आउनु भएको। तपाईँ राजसभामा हो अहिले? राजसभा छ?
राजसभामा मसँग यही छ।
ए, भनेपछि तपाईँ अनि फेरि उहाँलाई त हेर्नुहोस् त सर, उहाँलाई त सहकारी ठगीको मेन मान्छे भनेर फेरि
म राजसभाको। म राजसभाको कार्यकर्तै हो।
हजुर। अनि तपाईँलाई चाहिँ अनि फेरि किन हेर्नुहोस् त, जुन अहिले त सहकारीको मेन नायक रवि हो, अब उसको सबै प्रमाण छ, सहकारीमा हालेको भनिरहेको छ त फेरि।
प्रमाण हो भने त देखाउनु पऱ्यो नि सर, देखाउनु परेन भनेको।
एउटा थापासँग प्रमाण छ भन्छ त फेरि गगन थापा।
ऊ लिएर आउनु पऱ्यो नि त, प्रमाण लिएर आउनु पऱ्यो नि त, अहिले लिएर प्रमाण पछार्नु पऱ्यो नि त, उसले प्रमाण देखाउनु परेन सर।
प्रमाण त देखाउनु पर्छ, तर किन यो कसले थुन्यो त यिनीहरू रविलाई? किन डराए रविलाई? किन थुन्नु पर्यो नखुमा?
उहाँहरूलाई मैले देखेको कुरो टिकटक लाइभतिर होस्, फेसबुकतिर होस् होइन, जब त्यो रविको कुरा गरिसाथै उहाँहरूलाई करेन्ट लाग्छ, करेन्ट एक प्रकार छ।
हजुर। कसलाई करेन्ट लाग्छ?
सबैलाई करेन्ट लाग्छ। रविको कुरा गऱ्यो भने करेन्ट लागिहाल्छ उहाँ।
कसलाई? पार्टीहरूलाई?
पार्टीहरूलाई करेन्ट।
को कसलाई लाग्दो रहेछ यो रविको कुरा सुन्छ त?
रविको कुरा सुन्नको लागि अहिले तपाईँको यो पहिले पहिले पुरानो पार्टीहरू छ नि, उहाँहरूलाई सबैलाई करेन्ट लाग्छ। अब यसले चाहिँ यसलाई निकाल्यो भने हामीलाई लगेर थुन्छ।
हजुर। ए, रवि निक्लियो भने त्यही भएर म हामीलाई थुन्छ भनेर रविलाई भित्र हालेको
हो सर, यो हो। यति रवि निस्केको 15 दिन 20 दिनभित्रमा यिनीहरू सबै खोरमा जाकिन्छन्। रवि जाकिने ठाउँ फेरि आएर यिनीहरू यही भित्र बस्ने हो। हाम्रो रवि सरले भन्नुभएको थियो नि, मलाई पुर्ने खाल्टोमा तपाईँहरू पर्नुहुन्छ भन्नु। अस्ति जेनजी भाइहरूलाई ताकी ताकी गोली हान्नुभयो टाउकोमा होइन, त्यो चार बच्चाहरूलाई।
हजुर।
अनि अहिले अब त्यो न त्यो जेनजी भाइहरूले बिचरा न्याय पाएको छ होइन, एउटा पीडामा त्यो भाइहरू चाहिँ म देखेँ, अस्ति म गएँ है, अनि गएको बिचरा उहाँहरू बसिरहेको छ। अनि मेरो पालो 10 बोतल पानी किनेर खुवाएँ उहाँहरूलाई, उहाँहरूको पीडा देखेर होइन, त्यस्तो हुन्छ।
झोलामा तपाईँले के ल्याउनु भएको छ?
मैले झोलामा लिएर आएको छ।
खादा बोकेर आउनु भएको छ? रवि दाइलाई लगाउनु। अब 3 दिन देखिसक्यो, 3 दिनदेखि यही नखु कारागारमा देखिरहेको छ। तपाईँले त्यहाँ नाम टिपाउनु भएन रविलाई भेट्न पाउँछु भनेर?
नाम टिपाउनु भनेको मान्छे अब धेरै छ भन्नुभयो उहाँहरूले होइन।
हजुर।
अब होला, अब मान्छे धेरै पनि हुन्छ अब होइन। अब
हुन त उहाँलाई भेट्न आउने नेतादेखि लिएर अभियन्तादेखि लिएर हिरोदेखि लिएर सबै उहाँलाई भेट्न आउनेको लाइन छ होइन, त्यहाँ नाम टिपाउन पर्ला होइन। यिनीहरू सबैजना चाहिँ किन रविलाई भेट्न चाहिँ आइरहेको छ नखुमा, किन आयो होलान्?
यो रविलाई भेट्न अब यस्तो यसमा कसरी देखिन्छ भने राम्रो पक्ष र नराम्रो पक्ष दुवै पक्ष देखिन्छ होइन।
हजुर।
राम्रो पक्षले आउने व्यक्ति भनेको त सायद हाम्रो रवि भाउजूको, रवि सरको श्रीमती मात्रै होला।
हजुर।
होइन, मैले देख्दा चाहिँ अब कतिपय मान्छेहरू राम्रो तरिकाले पनि आउँछन्, नराम्रो तरिकाले आउँछ सर होइन। म त्यही त्यसरी
नेताहरू आइरहेछन् त, हिरोहरू आइरहेछन्, नेताहरू आइरहेछन्, अभियन्ताहरू आइरहेछ।
यस्तो नेताहरू आउनुहुन्छ, हिरो आउनुहुन्छ होइन, कुनै दिन अब रेखा थापामा आउनु होला होइन, राजसम्म आउनु होला, त्यो सबैहरूलाई आउनुहुन्छ, उहाँलाई राम्रो स्वागत के भन्छ, म चाहिँ नराम्रो भन्दिनँ।
राजसम्म आउने, अनि नेताहरू आउनु कारण चाहिँ फेरि?
नेताहरू आउनुको कारण अब एउटा उहाँहरू यति आउनुहुन्छ भने एउटा रविसँगै मिलेर होइन जानु होइन, एउटै पार्टी खोलेर जानु।
हजुर।
यो पार्टी पनि अहिले 10वटा 50वटा पार्टी एउटै घर एक दल भइसक्यो है।
हजुर।
अब यस्तो त गरेर न एउटा हाम्रो नेपाल एउटा सानो मुलुक सानो देश होइन।
हजुर।
यस्तो त गर्न नमिल्ने होला जस्तो लाग्यो मलाई चाहिँ।
होइन, तपाईँले व्यक्तिगत रबी लामिछानेलाई चिन्दा कसरी चिन्नुहुन्छ? उहाँले त सहकारी ठगको मेन नायकी भनिरहेका छन् त अहिले। हेर्नुहोस् त, सबै पार्टीले सहकारी ठगै ऊ हो, उसले पैसा खायो, 87 अर्बै रविले खायो भनेर लागेको जस्तो मेन मान्छे बनाइरहेको छ रविलाई।
र त उहाँले रवि सरले पैसा खानुभयो होइन, तर उहाँहरूले भित्र लिएर थुन्नुभयो उहाँलाई। थुनेपछि रविलाई थुनेपछि कति हजार मानिसले चाहिँ सहकारी पीडितले पैसा पाए, त्यो चाहिँ मलाई एकचोटि सुन्नु पाए जान्नु पाए खुब मजा हुन्थ्यो है।
हो, त सूर्य थापालाई सोध्नु पर्ला नि त त्यो त। सूर्य थापाले त प्रतिवेदन बनाउँदाखेरि त रविले ठगेका छैनन्, व्यक्ति रबी लामिछानेले कतिवटा पैसा लिएका छैनन्, व्यक्ति रबी लामिछानेले केही पनि गरेका छैनन्, व्यक्ति रबी लामिछाने निर्दोष छन् भनेर त भन्ने, अहिले चाहिँ किन थुन्यो त भन्ने प्रश्न छ नि त फेरि।
त्यही हो, सबैको त्यही त हो सर, हाम्रो पनि त्यही जिज्ञासा हो नि त। अहिले अब न्यायाधीशले पनि अब आज चाहिँ जब फैसला सुनाउनु पऱ्यो भने भोलि कसको ऊ छैन भनिदिने, भोलि कसको के छैन भनिदिने, त्यस्तै हुन्छ र न्यायमा कानुन। अरू चाहिँ अब पक्राउ भएको भोलिपल्टै पर्सिपल्टै 15 दिनमै छुट्नुपर्ने अनि
है। सहकारीमा सञ्चालितमा सहकारीमा नाम जोडेकाहरू तपाईँले भनेको एक दुई दिनमा छुट्छन् है। जो चाहिँ सिधै पैसा खाएका छन्, सिधै पैसा लिएका छन्, उनीहरू चाहिँ एक दुई दिनमै छुट्छन्। रविलाई चाहिँ किन थुनियो भन्ने चाहिँ तपाईँको प्रश्न।
मेरो प्रश्न त्यही मात्रै हो, अरू केही पनि होइन सर।
यो सरकारले किन त्यस्तो गरेको त? अहिलेको बनेको सरकार त जेनजीको सरकार हो। सुशीला आमाले त रवि, त्यो रविलाई बिचरा रविलाई त्यहाँ उसलाई अन्याय भएको, उसको मानव अधिकार खै भनेर भनेका थिए। अहिले फेरि सुशीला आमा चुप छिन्, किन हो?
चुप लागेको छ होइन, त्यसमा केही एउटा खटपट होला उहाँलाई जस्तो लाग्छ मलाई त। कस्तो लाग्छ नि हुन त म कति पढेको पनि छैन, कति लेखेको पनि छैन, तर मलाई चाहिँ मेरो चाहिँ मनमा लागेको कुरा उहाँहरूलाई अहिले यो भित्रभित्रबाट चारतिर फन घुमिरहेको छ कि।
माथिबाट थुनेको जस्तो यस्तो हुन्छ र भने 4 दिनबाट फोन गर्छ?
होइन, गर्छ सर, यो मान्छेले फसाउनलाई जसले पनि जे पनि गर्छ। जस्तो मलाई अहिले फसाउनु छ भने त्यहाँ ऊ त्यहाँ बाटोमा हिँड्दा नै मलाई फसाइन्छ सर।
त्यस्तो गर्न सक्छ है?
गर्न सक्छ। नेपालमा यति अहिले पापी छ कि मान्छे, यति पाप सरम घिन सबै पसिसकेको छ। पहिले पहिले बर बिचरा भन्ने लास्टमा लगेर त्यही मान्छेलाई खाल्टामा हाल्ने सर, त्यही हो।
रविलाई चाहिँ किन खाल्टोमा हाल्नु पर्यो? रवि त अब जनताको मुद्दा उठाएर आएको व्यक्ति, तपाईँहरू जस्तो विदेशमा फँसेका व्यक्तिहरूलाई नेपाल झिकाएको व्यक्ति होइन, भूकम्प पीडितमा गाउँ गाउँ पुग्ने व्यक्ति, सबैको मन मस्तिष्कमा बसेको व्यक्ति, फेरि किन त रविमाथि यस्तो अन्याय गर्यो सरकारले?
रविलाई उहाँलाई चाहिँ अब प्रधानमन्त्री खानु भनेर भनेको थियो राति राति होइन, त्यो प्रधानमन्त्री नखाएपछि चाहिँ उहाँलाई अब भित्र लिएर थुने हो।
ए, प्रधानमन्त्री नखाएको कारणले गर्दा लगेर थुनेको यो?
हो, त्यस्तो हो।
प्रधानमन्त्री खाइदिए भए केही हुन्थेन।
प्रधानमन्त्री खाइदिए भए केही हुँदैन थियो। अनि अब यिनीहरूको मनमा के हो, अब चाहिँ यसलाई यहाँ राखी छोडियो भने, अब संसदै चलाउन दिइराख्यो भने, यहाँ अब बाहिरै राख्यो भने यसले हामीलाई अब सक्छ, यो बाघ हो, यसले चाहिँ अब हामीलाई खेल खत्तम बनाइदिन्छ। अब हामी बाघले चाहिँ हामी मुसा र बिरालोलाई खत्तम बनाउँछ भनेर अनि उहाँलाई।
को चाहिँ मुसा बिरालो चाहिँ को रहेछ?
यी मुसा बिरालो दुईवटा पार्टी छन्।
हजुर भन्नुहोस्, होइन पार्टी हो भन्नुहोस्।
एमाले र काङ्ग्रेस।
एमाले काङ्ग्रेस, ए मुसा पार्टी, एमाले काङ्ग्रेस मुसा पार्टी भएर रवि बाघ भएको कारणले गर्दाखेरि डराए, होइन?
त्यही हो। डराएको सर।
रविले डराउनु पर्ने कारण के हो त? रवि त कुनै जेलमा छन्, अहिले पनि जेलभित्रै बसिरहेका छन्। हेर्नुहोस् त, 100 दिनभन्दा पनि बेसी भइसक्यो नखु जेल आएको, यहीँ बसिरहेका छन्।
अब जेलभित्रै अब म त के भन्छु भने अब उहाँलाई जेलभित्रै हालिराख्नुहोस्, अब ननिकाल्ने भए अब कुनै अब पार्टी कार्यालय यहीभित्र जेलभित्रै बनिसकेको छ है। उहाँले अब खेल खत्तम, यो आउने चुनावमा पत्तै साफ हुन्छ।
ए पत्ता साफ हुन्छ अब यिनीहरूका?
कुना कुनाबाट।
ए म चाहिँ नखु कारागारै राजसभाको कार्यालय भइसक्यो अब।
भइसक्यो यहाँनिर, अब सबै आइरहेछन् मान्छे, मलाई भिड छ।
हुन त भिड त
ऊ अहिले अब हाम्रो प्रकाश भुजेलज्यू आउँदै हुनुहुन्छ होइन भन्ने कुरो मैले सुनेको थिएँ हिजो बेलुका होइन।
हजुर।
अब यत्रो यत्रो कोही झाँक्री आउने, कोही डाक्टर आउने, कोही वैज्ञानिक आउने होइन, कोही पाइलट आउने, कोही अब तपाईँको न्यायाधीशै आएर बैठिरहेको छ, प्रधान न्यायाधीशहरू आउने।
प्रधान न्यायाधीशहरू आउने,
फेरि कुन दिन एक दिन त्यो जुन हाम्रो रविलाई थुन्ने मान्छे त्यही मान्छेमा आउने दिन आउँछ।
आउँछ, त्यो दिन नै आउँछ। किन आउँछ हौ त्यसो दिन चाहिँ फेरि?
त्यो दिन अब उहाँलाई भित्रै थुन्दा चुनाव लड्न पाउँदैनन्, चुनाव पनि सायद अब रविलाई भित्रै थुन्ने हुँदैन होला जस्तो लाग्छ मलाई।
ए रबी लामिछाने भित्र भयो भने चुनाव हुँदैन?
त्यस्तै लाग्छ मलाई।
किन त्यस्तो चाहिँ?
रबी लामिछाने र अनि यो जेनजीको माग पुरा भएन भने यो चुनाव हुँदैन सर।
ए भनेपछि तपाईँले देख्नुहुन्न चुनाव हुने चाहिँ?
तर रासपा त खुलेर लागेको छ त, चुनाव गर्नुपर्छ, अब जेनजीलाई पनि समेट्न पर्छ, जेनजीको मागलाई समेट्न पर्छ, सबैको मुद्दा उठाउनु पर्छ भनेर रवि लिएर जेनजीलाई नै भनिरहेका छन्। उहाँहरू सुदन गुरुङ पनि आएका छन्, हेर्नु त, जेनजीको अगुवा पनि आइपुगेका छन्।
सुदन गुरुङ आउनुहुन्छ, सबै आउनुहुन्छ।
हजुर।
तर रविलाई राखेर चाहिँ चुनाव गर्न राम्रो कुरो होइन, मलाई चाहिँ लाग्छ।
खाली पोस्टमा भनेको तपाईँको मतलब खाली पोस्टमा गोल हानेको राम्रो होइन।
राम्रो होइन, बाहिर पऱ्यो नि त उहाँ।
किप्पर जेलभित्र छन्, किप्परलाई राखेर गोल हान्न पर्यो।
हो, गोल हान्नु पर्यो, बाहिर निस्किनु पऱ्यो कि। अब रवि सरलाई बाहिर सर्लक्क निकाल्ने, फुलमाला लिएर चाहिँ लगाएर चाहिँ यहाँबाट लगेर चाहिँ अनि उहाँ जहाँ जुनसुकै ठाउँमा चाहिँ जुन त्यो गगन थापा सरले उहाँलाई जुन फसाउनु भएको छ नि, उहाँको क्षेत्रमा गएर उहाँ चुनाव लड्नुपर्छ।
गगनले फसाएको हो? ए, भनेपछि गगनको क्षेत्रमा गएर चुनाव लड्नु पर्यो। अनि गगनले चाहिँ कसरी फसायो त?
अब उहाँले नै सरकारी पीडित के अरे सरकारी पैसा खायो भनेर उहाँले भन्यो।
ए, भनेपछि गगनले भने हुन्, प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण।
संसद भवनमा त उफ्रेकै हो सबै, अब मैले मात्रै नभएर तपाईँहरूले पनि देख्नै भएको होला, उफ्रेको
त्यो प्रमाण छैन, गगनले त्यत्तिकै हावामा उफ्रिएको रहेछन् होइन त?
अनि देखाउनु पऱ्यो नि त प्रमाण, खोइ त कहाँ हो अहिले, खोइ त्यो प्रमाण ल्याउँछ भन्ने मान्छे कहाँ लुकेको, कहाँ गएको खोइ?
भनेपछि प्रमाण छैन, बिना प्रमाण रविलाई थुनेको।
हो, बिना प्रमाण मतलब बिदै चाहे गाली गर्नुहोस् चाहे जेसुकै भन्नुहोस् होइन।
हजुर।
मलाई डर पनि लाग्दैन, मलाई मतलब छैन।
लस्, धन्यवाद।